दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। बालेन नेतृत्वको 17 सदस्यीय मन्त्री परिषद, गृहमन्त्री सुदन गुरुङलाई पाँचौं वरीयता, महावीर पुन आठौं वरीयतामा। गृहमन्त्री सुदन गुरुङ र नवप्रवर्तन मन्त्री महावीर पुनले गरे पद तथा गोपनीयताको शपथ। गृहमन्त्रीमा सुदन गुरुङको पुनर्गमन भएपछि यति बेला भ्रष्टहरूको भागाभाग। बालेनको नेतृत्वमा को को छन् त कति नम्बरमा, यसबारे महत्त्वपूर्ण जानकारी। काग जस्तो कराएर विज्ञान प्रवृत्तिको वकालत गरे, अहिले त्यही पासोमा परिएको पुनको भनाइ। किनभने त यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता प्रधानमन्त्रीको तारन्तार राजीनामा माग्दै अभिव्यक्ति दिएको सांसद रेकर्डबाट हटाउन माग गर्दै हर्क साम्पाङद्वारा संकल्प प्रस्ताव पेश। देश राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले होइन संविधानले चलाउनु पर्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। मन्त्री परिषदको बैठकमा नेपाली प्रोडक्ट डीडीसीका दूध दहीदेखि चिजसम्मका परिकार। शपथका लागि शीतल निवास पुगे सुदन गुरुङ र महावीर पुनले गरे भलाकुसारी, के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। सरकार देशको विधान अनुसार नचलेको काङ्ग्रेसको आरोप। सुदनमाथिको छानबिनमा गगन कुमार थापाको कटाक्ष। मोटरसाइकल दुर्घटनाबारे हर्क साम्पाङले भने सरकारले बाटो राम्रो बनाएन, त्यसैले म लडेको हुँ। र दर्शक महानुभावहरू, सीमा विवादमा प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षीले आज पनि गरे सांसद बैठक अवरुद्ध। काङ्ग्रेसले आफै समय तोकेर सांसदमा मौन धरना गरेकोमा सभामुखले जनाए आपत्ति, सदनको अपमान भएको भनाई प्रधानमन्त्रीप्रति हर्क साम्पाङको कटाक्ष। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि एमालेको गम्भीर आरोप लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन नेतृत्वको 17 सदस्यीय मन्त्री परिषद टुङ्गिएको छ। गृहमन्त्री सुदन गुरुङलाई पाँचौं वरीयतामा राखिएको छ भने महावीर पुनलाई आठौं नम्बरमा राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहले दुई मन्त्री थप्दै मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गृहमन्त्री सुदन गुरुङ र विज्ञान तथा प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई नियुक्त गरेका हुन्। यसअघि 17 सदस्यीय मन्त्रीपरिषद बनेको छ। मन्त्रीपरिषद पुनर्गठनसँगै नियुक्त भएका दुई मन्त्रीको वरीयता क्रम समेत निर्धारण गरिएको छ। राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको कार्य विभाजन अनुसार गृहमन्त्री नियुक्त भएका सुदन गुरुङ मन्त्रीपरिषदको पाँचौं वरीयतामा रहेका छन् भने विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन आठौं वरीयतामा रहेका छन्। दर्शक महानुभावहरू, नवनियुक्त गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा सुदन गुरुङ र महावीर पुनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। यसअघि सम्पत्ति विवरण सम्बन्धी विषयमा प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै सरकारले उक्त विषयमा छानबिन गर्न समिति गठन गरेको थियो। छानबिन समितिले गत शुक्रबार आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त प्रतिवेदन स्वीकृत गरेपछि सुदन गुरुङलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्ने निर्णय भएको थियो। सरकारको निर्णयसँगै सुदन गुरुङले पुनः गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने भएका छन्। त्यस्तै दर्शक महानुभावहरू, स्वतन्त्र समेत रहेका सांसद महावीर पुनलाई सरकारले थप गरेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी दिएको छ। पुन यसअघि सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री रहेका थिए। यति बेला गृहमन्त्री सुदन गुरुङ र नवप्रवर्तन मन्त्री पुनले दर्शक महानुभावहरू पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता भने मन्त्री परिषदको बैठकमा डीडीसीका दुध दहीदेखि चिजसम्मका परिकार देखिएको छ र सरकारले यसको प्रमोट गरेको हो। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकमा डीडीसी दुधका परिकार वितरण गरिएको छ। बैठकमा सबै मन्त्रीका अगाडि सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीका उत्पादन वितरण गरिएको हो। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले प्रधानमन्त्री सहित मन्त्रीलाई डीडीसीका उत्पादन वितरण गरेकै हुन्। सार्वजनिक तस्बिरमा प्रधानमन्त्री र मन्त्रीहरूलाई बाँडिएको प्याकेटमा डीडीसीबाट उत्पादित दुध, केसर, दुध बटर, चिज, दही र पेडा देखिन सकिन्छ। स्वदेशी उत्पादनलाई राष्ट्रिय गौरवका साथ प्रवर्धन गर्न सरकारले विशेष अग्रसरता देखाएको छ। मन्त्री परिषदको आजको बैठकमा सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीका उत्पादनहरूको देशव्यापी प्रवर्धन तथा बजार विस्तार गर्ने विषयमा गहन छलफल समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने 24 घण्टा प्रधानमन्त्री तथा सरकारको खैरो खन्ने हर्क साम्पाङले यति बेला प्रधानमन्त्रीको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग गर्दै संकल्प प्रस्ताव पेश गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका सम्बन्धमा विगतमा दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत र तथ्यहीन भएको दावी गर्दै त्यसलाई सांसदको अभिलेखबाट हटाउन माग गरेका हुन्। सांसदमा जारी गतिरोध अन्त्यका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। सांसद राईद्वारा प्रस्ताव प्रस्तुतमा प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई राष्ट्रघातीको संज्ञा दिएको छ। उक्त अभिव्यक्तिलाई तत्काल समेत सांसदको रेकर्डबाट हटाई प्रधानमन्त्रीको लिखित वक्तव्य समेत समावेश गरिनुपर्ने माग गरिएको छ। अध्यक्ष राईले भने हामी धेरै औपचारिक भयौँ तर समस्याको गाँठो पुग्न सकेन। प्रधानमन्त्रीलाई पटक पटक सदनमा बोलाउँदा पनि आउन मान्नु भएन, आए पनि चित्तबुद्ध जवाब नदिँदा समस्या झन जटिल बनेको छ। राष्ट्रियताको सवालमा सत्ता पक्ष वा प्रतिपक्ष नभनी दलीय वा व्यक्तिगत सर्वस्वार्थभन्दा माथि उठेर सबै एकबद्ध हुनुपर्दछ भन्ने सन्देश प्रवाह गर्न यो प्रस्ताव अगाडि सारेको हर्क साम्पाङले बताएका छन्। संकल्प प्रस्तावमा आगामी दिनमा प्रधानमन्त्री, मन्त्री वा सांसद जोसुकैले पनि राष्ट्र सार्वभौमिकता र अखण्डताको सवालमा सोच विचार गरेर बोल्नुपर्ने समेत माग उनीहरूको। दर्शक महानुभावहरू, यसैबीच यता सीमा विवादमा प्रधानमन्त्रीको जवाब माग गर्दै विपक्षीले आज पनि सांसद अवरुद्ध गरेका छन्। प्रतिनिधि सभा बैठक सांसदमा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। बैठक सुरु भई लगत्तै विपक्षी दलहरूले उठेर अवरोध गरेका हुन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले बैठक सुरु गरेपछि विपक्षी सांसदहरूले उठेर त्यसपछि सभामुख अर्यालले नेकपा एमालेका सांसद क्षितिज थेबेलाई बोल्न आग्रह गरेका थिए। थेबेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदमा सीमा सम्बन्धी दिएको अभिव्यक्तिको जवाब नदिएसम्म सांसद अवरोध गर्ने बताएका छन्। प्रधानमन्त्रीले सांसदमा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। त्यसबारे प्रधानमन्त्रीले नै जवाब दिनै पर्दछ मात्रै संसद चल्न दिने विपक्षीहरूले अडान लिएका छन्। केही दिन अघि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछानेले भने तत्काल प्रधानमन्त्रीले सांसदमा जवाब नदिने बताएका थिए। दर्शक महानुभावहरू, सांसदको बैठक स्थगित भई लगत्तै नयाँ रणनीति बनाउन विपक्षी दलहरूको बैठक बसेको हो। नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा केही बेरमा विपक्षी दलका प्रमुख सचेतक र सचेतकको सर्वदलीय बैठक बस्ने काङ्ग्रेस सचेतक निष्कल राईले जानकारी दिएका थिए। बैठकमा प्रतिनिधि सभाको गतिरोध र समसामयिक विषयमा छलफल हुने बताइएको छ। सबैभन्दा पहिला सुदन गुरुङ गृहमन्त्रीलाई, त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई र त्यसपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई टार्गेट बनाएका विपक्षीहरूको रणनीति दर्शक महानुभावहरू निकै खतरनाक देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसले आफै समय।